धरहरा भत्किँदा पनि बाँचेकी श्रेष्ठलाई सम्मान। हेटौँडामा आइतबारदेखि सवारी साधनमा जोर बिजोर प्रणाली लागू हुने। गएको 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 14 जनामा मृत्यु, 2618 जना नयाँ संक्रमित थपी। धरहरा चढ्दा आइफेल टावर जस्तै अनुभव भएको प्रधानमन्त्रीको भनाई। त्रिदेशीय टी20 क्रिकेटको उपाधि नेपाललाई नेदरल्यान्ड्स 142 रनले पराजित। दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल नेपाल डेली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। समाचारहरू एकदमै महत्त्वपूर्ण भएकोले हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य गरिदिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानल नेपाल डेली न्युजमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजको मुख्य समाचार सुरु गरौँ। धरहरा भत्किँदा पनि बाँच्न सफल भएकी रमिला श्रेष्ठलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्मान गर्नुभएको छ। शनिबार पुनर्निर्मित धरहराको उद्घाटन कार्यक्रममा बल्खु काठमाडौँकी श्रेष्ठलाई सम्मान गरिएको हो। 2072 साल वैशाख 12 गते धरहरामा चढेर काठमाडौँ उपत्यका अवलोकन गर्ने क्रममा भूकम्प जाँदा उनी घाइते भएकी थिइन्। गोर्खाको बारपक केन्द्रबिन्दु भएर गएको भूकम्पमा धरहरा पूर्ण रूपमा भत्किएको थियो। धरहरा क्षेत्रमा मात्रै 60 जनाको ज्यान गएको थियो। भूकम्पमा परी देशभर 8900 बढीको ज्यान गएको थियो भने कैयौँ भौतिक संरचना नष्ट भएको थियो। धरहराको उद्घाटन कार्यक्रममा प्रधानमन्त्री ओलीले पुनर्निर्माणमा योगदान पुर्याएकाहरूलाई पनि सम्मान गर्नुभएको छ। हेटौँडामा आइतबारबाट सवारी साधनमा जोर बिजोर प्रणाली लागू हुँदैछ। हेटौँडा उपमहानगरपालिकाभित्र चल्ने निजी तथा सार्वजनिक सवारी साधन सबैमा जोर बिजोर प्रणाली लागू हुनेछ। हेटौँडामा सञ्चालन हुने car, motorcycle, tempo, magic auto, Mayuri लगायतका सबै सवारीमा जोर बिजोर लागू हुने मकवानपुरको प्रमुख जिल्ला अधिकारी भरत मणि पाण्डेले बताउनु भएको छ। जिल्ला प्रशासन कार्यालय मकवानपुरले कोरोना संक्रमणको रोकथाम तथा नियन्त्रणको न्यूनीकरणका लागि आइतबारबाट हेटौँडामा निजी तथा सार्वजनिक सवारीमा जोर बिजोर लागू गर्ने तयारी गरेको सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी शर्माले बताउनुभयो। हेटौँडामा कोरोना संक्रमणको दर तीव्र रूपमा बढेसँगै संक्रमण बढ्न नदिन उक्त निर्णय लिएको प्रशासनले बताएको छ। पछिल्लो 24 घण्टामा थप 2618 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 8668 नमुनाका PCR test गर्दा 2686 जनामा र सिमानाका 1143 एन्टिजेन टेस्ट गर्दा 133 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै कुल संक्रमितको संख्या 2,97,087 पुगेको छ। हाल 16,828 सक्रिय संक्रमित छन्। मन्त्रालयको अनुसार कोरोना संक्रमणबाट थप 14 जनाको मृत्यु भएको छ। यससँगै मृतकको संख्या 3,136 पुगेको जनाइएको छ। मन्त्रालयको अनुसार सबैभन्दा धेरै काठमाडौँमा 644 जनामा कोरोना संक्रमित पुष्टि भएको छ। यस्तै बाँकेका 352, रूपन्देहीका 268, दाङका 172 र ललितपुरका 141 जनामा संक्रमण देखिएको छ। त्यस्तै काठमाडौँ उपत्यकाका तीनवटै जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुरका साथै पर्सा, कास्की, दाङ, बाँके र रूपन्देहीमा सक्रिय संक्रमितका संख्या 500 नाघिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्निर्मित धरहरा चढ्दा फ्रान्सको आइफेल टावर चढे जस्तै अनुभव भएको बताउनु भएको छ। शनिबार पुनर्निर्मित धरहरा उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सुन्दर, आकर्षक र मजबुत धरहरा चढ्दा आइफेल टावर चढे जस्तै अनुभव भएको र 20औं तलामा त्यहीँको जस्तो हावा आएको अनुभव सुनाउनुभयो। इतिहाससँग जोडिएको ऐतिहासिक स्थल पुनर्निर्माण हुनु देशकै लागि गौरवको विषय भएको उहाँले बताउनु भएको छ। इतिहास झल्कने, आधुनिकता टल्कने गरी धरहरा पुनर्निर्माण भएको छ। सुन्दर, आकर्षक, मजबुत धरहरा चढ्दा आइफेल टावर चढे जस्तै अनुभव भयो। आइफेल टावरमा जस्तै हावा धरहराको 20औं तल्लामा आएको छ, उहाँले भन्नुभयो। 2072 साल वैशाख 12 गते धरहरा ढलेर निधन भएको 60 जनाको परिवारलाई एक एकजना सदस्यलाई धरहरा परिसरमा निर्मित संरक्षणको लागि आवश्यक जनशक्तिको रूपमा रोजगार दिने घोषणा पनि प्रधानमन्त्री ओलीले गर्नुभएको छ। त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलाको उपाधि नेपालले जितेको छ। फाइनलमा नेदरल्यान्ड्सलाई 142 रनको फराकिलो अन्तरले हराउँदै नेपालले उपाधि जितेको हो। टी20 अन्तर्राष्ट्रियमा रनको हिसाबमा नेपालको यो सबैभन्दा ठूलो जित हो।
किर्तिपुरमा मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 238 रन बनाएको थियो। जितको लागि 239 रनको लक्ष्य पाएको नेदरल्यान्ड्स 17 ओभर 2 बलमा 96 रनमा समेटियो। नेपालका करण केसीले 3 तथा कमल सिंह ऐरी र सन्दीप लामिछानेले 2-2 विकेट लिए। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले अहिलेसम्मकै उच्च स्कोर बनाएको छ। नेपालका कुशल भुर्तेल र कुशल मल्लको अर्धशतकको मद्दतमा नेपालले उच्च रन बनाएको हो। भुर्तेल 53 बलमा 77 रन बनाएर आउट भए। भुर्तेलले डेब्युट श्रृङ्खलामा नै 4 अर्धशतक बनाएका छन्। कुशलले खेलेको 5 खेलमध्ये नेदरल्यान्ड्ससँगका 3 खेलमा क्रमशः 77, 63 र 62 तथा मलेसियासँगको 2 मध्ये एउटा खेलमा 61 रन बनाएका हुन्। दिपेन्द्र सिंह ऐरीले 18 बलमा 48 रन बनाएर not out रहे। त्यस्तै कप्तान ज्ञानेन्द्र मल्लले 19 बलमा 33 र आसिफ शेखले 8 बलमा 16 रन बनाएर आउट भए। नेपालले यसअघि सन् 2019 को सार्क गेममा भुटानसँगको खेलमा 236 रन बनाएको थियो। हस्त दर्शकवृन्द, आजको लागि केही महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाल डेली न्युजलाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।